सबैजनालाई नमस्कार। आज हामीहरूले श्री स्वस्थानी परमेश्वराय व्रत कथाको अध्याय 9 वाचन गर्न जाँदैछौँ। आउनुहोस्, वाचन गर्नुभन्दा अगाडि सबै मिलेर हामीले स्तुति गर्नुपर्ने हुन्छ। आउनुहोस्, स्तुति गरौँ। ओम श्री गणेशाय नमो नमः। श्री सरस्वती नमो नमः। ओम श्री स्वस्थानी परमेश्वराय नमो नमः। एम बर्मा वरुणेन्द्र रुद्र मरुतै सुबन्धी देव्यै सबै वेदै साङ्ग पदो कर्म उपनिषदै ग्रायन्ति। एम सामगा ध्यान बस्थित तद्गतेन मनसा पश्यन्ति। एम योगिनो यास्यान्त न विदो सुरासुरा गणा देवाय तस्मै नमः। श्रीमन चन्दन चर्चितो जोलपु शुक्लम्बरा मालिका माला लङ्कृत कुण्डला परविल सुन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे माला कडा वाग्देवी वदनाम बुझे वस्तुमित्र लोके माता चिरम मुङ्क करोति वाचा लङ्गु पङ्गु लङ्घयत गिरिम्यात कृपा तम वन्दे प्राण शङ्करम नमो भगवते तस्मै व्यासाय मिति जेसे यस्य प्रदत्त व्याख्यामि देवकथामिमं नारायण नमस्कृत नरचैव नरोत्तमं देवी सरस्वती व्यासाय तत्त्व जय मुदे रहिते साष्टाङ्ग नमन कृत्वा श्री स्वस्थानी परमेश्वर कथा सुधोपममा देव्या वा श्रुत्वा भीष्टफल लभेत। ओम श्री स्वस्थानी परमेश्वराय नमः। पुष्पाञ्जलि समर्पित। अब हामीले अध्याय 9 वाचन गर्नुपर्ने हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि जो घटना भयो त्यसबारे म बताउँछु, सुन। श्री महादेव सतीदेवीलाई पिठ्यौमा बोकेर पृथ्वी भ्रमण गर्दै हिँडेको देखि इन्द्रादि 33 कोटी देवताले वैकुण्ठमा गएर भगवान विष्णुसँग बिन्ती गरे, हे भगवान, यो ब्रह्माण्ड संसारमा तपाईँले पालन गर्नुहुन्छ र सृष्टि गर्नुहुन्छ, साथै श्री महादेवले संहार गर्नुहुन्छ र सृष्टि र पालन ब्रह्मा र विष्णुलाई सघाउनुहुन्छ। तसर्थ तपाईँहरूले सृष्टिको कार्य नगरे कसले गर्ला? अहिले श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पिठ्यौमा बोकेर ब्रह्माण्ड संसारमा भ्रमण गर्दै हुनुहुन्छ। जबसम्म सतीदेवीको शरीर शिवजीसँग रहला तबसम्म श्री महादेवले यसै गरी सतीलाई बोकेर भ्रमण गरिरहनुहुनेछ। त्यसकारण हजुरले सतीको शरीरमा झिँगा उत्पत्ति गराई सतीदेवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिनुहोस्। यसरी इन्द्रादि देवताहरूका वचन सुनि विष्णुले आज्ञा गर्नुहुन्छ, हे इन्द्रादि देवता हो, तपाईँहरूले ठिक भन्नुभयो। अब म झिँगा उत्पत्ति गरी औँस्याहा पारेर सतीदेवीको शरीरलाई गलाई टुक्रा टुक्रा पारी पतन गराउला। चिन्ता नगर्नुहोस्। अब तपाईँहरू आफ्ना लोकमा जानुहोस्। श्री विष्णुबाट यति आज्ञा भएपछि इन्द्रादि देवताहरूले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। त्यसपछि विष्णुले आफ्नो वचन अनुसार झिँगाहरू उत्पत्ति गरी सतीदेवीको शरीरमा औँस्याहा पारिदिनुभयो। तत्पश्चात सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन हुन लाग्यो। जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक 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 शक्तिपीठ उत्पत्ति भए। ती ठाउँहरूमा चतुर्मुख ब्रह्माले एक एक स्वयं शिवलिङ्ग उत्पत्ति गराउनुभयो। पहिले नेपाल खण्डको गुह्य स्थान पतन भयो र नेपाल पीठ गुह्येश्वरी देवी चन्द्राघण्टी योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कलियुगमा 33 कोटी देवता भई प्रख्यात हुनु भनी वरदान दिनुभयो। फेरि कामरूमा गई योनि स्थान पतन भयो। कामेरू पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग, मर्त्य, पाताल यी तिनै लोकमा यक्षगण नामले प्रख्यात हुने भनी वरदान दिनुभयो। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गायन बाध्य गरी तपस्या गरे। उनीहरूको तपस्याबाट ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भन्ने वरदान दिनुभयो। फेरि पौरबन्दरमा गई दाहिने कान पतन भयो र पौरबन्दर पीठ अम्बिका देवी चन्द्रावेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई आफ्नो मनोकामना सिद्ध होस् भनी वरदान दिनुभयो। फेरि कन्नौजमा गई शरीरको छाला पतन भयो। काने कुब्ज।
पीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णागिरी पीठ कपालकुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस हर्षभूमिमा गन्धर्वगण आई गीत नाच गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रको अगाडि सङ्गीतमा कहिले नचुक्नु भन्ने वरदान दिनुभयो। फेरि चामुण्डा चालमा गई नङ पतन भयो। चामुण्डा चाल पीठ झुम्का देवी कालिका योगिनी इच्छा विरूपेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभयो र तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिनुभयो। फेरि अस्तातकमा गई दाहिने कान पतन भयो। अस्तातक पीठ कत्रेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिने होउन् भनी वरदान दिनुभयो। फेरि एकावरमा गई बायाँ हात पतन भयो। एकावर वरपीठ सिद्धेश्वर सिद्धा योगिनी दधेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आई आदि शमशान आई तपस्या गरे। ईश्वरी खुसी भई सम्पूर्ण मृतकको दाह गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि रिश्वेतमा गई कम्मरको तल्लो भाग पतन भयो। रिश्वेत पीठ महाकालेश्वरी देवी विकटन दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यमराज आई नाना उपचार गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि कामरोष्टमा गएर घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कालिका योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गर्नुभयो। त्यसरी ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुनु भन्ने वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई ब्रह्माजीलाई वर माग भन्नुभयो। ब्रह्माले भने, हे ईश्वरी, म स्वर्ग मर्त्य पाताल तिनै लोकको सृष्टिकर्ता हुन पाऊँ भनी वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगुमा गई माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी ब्रह्मदेहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्म दत्त आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र एकादश रुद्रले हामी सबैको बराबर तेज होस्, हामी सबैको बराबर तेज होस् भन्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा 10 दिक्पाल आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो दक्ष स्थान सुरक्षित होस् भनी वरदान दिनुभयो। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठ श्री प्रदा देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टवसुले इच्छा सिद्धि होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकावीरमा गई आमाशय पतन भयो। एकावर पीठ एकावीरा देवी गोरक्ष योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। नागहरूले सप्त पातालको अधिपतित्व पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालन्धर जल्पादेवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा कामधेनु गाई आई तपस्या नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कामधेनुले मेरो दुध गोबर गहुँत पवित्र होस् भनी वर मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो।
मल्लवीमा गई बायाँ पैतलो पतन भयो। मल्लवी पीठ महाकाली देवी करला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा द्वादशीय आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र द्वादशीले 12 महिनाको अधिपति हुन पाऊँ भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कुशालान्तमा गई शिरको केश पतन भयो। कुशालान्त पीठ शमशान काली देवी चन्द्रघण्टा योगिनी रितेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा 80 वर्ण्यादि 27 अक्षेत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 27 नक्षत्रले ज्योतिषशास्त्र हाम्रो अधीनमा होस् भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवीकोटमा गई देब्रे घुँडो पतन भयो। देवीकोट पीठ द्रक्षा देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा मेषादि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र राशिहरूले मनुष्यहरू हाम्रो अधीनमा रहन् भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा विष्कुम्भादि योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहोस् भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधरादेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कश्यप आदि ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। ऋषिले चारै वेद हाम्रा अधीनमा होउन् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भए। अट्टहास पीठ ब्राह्मणी देवी शङ्खधरा योगिनी सतभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरू आई जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। बागमती आदि गङ्गाहरूले हामीलाई भक्ति मुक्तिको अधिकार होस् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कृष्णले तीन लोकका स्त्रीहरू मलाईदेखि मोहित होउन् भनी वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डानगढ केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादमे श्री स्वस्थानी परमेश्वराय व्रतकथाय नमो ध्याय श्री उमामहेश्वरम्भाय नमः। यसरी हाम्रो 9 अध्याय समापन भएको छ। अब हामी अन्तिमको स्तुति गर्नेछौँ है त। उपनयन्तु मंगलवा सकल जंगल मंगलाय श्रीमान दिनकरण किरण नवोदित नवनलिन भीषण कृष्ण काले वसतु पर्जन्य पृथ्वी सस्यशालिनी दोषध्याय क्षोभरितो ब्रह्माण निर्भया सन्तु पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निधान सदना सन्तु जीवन्तु श्रदाम सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चित्तदार कथा प्रसंग या कुन्देतु सार हार धौला या शुभ्र वस्त्रावृता या वीणा वर्धन मण्डितकरा या श्वेत पागसना या ब्रह्मा चित्त शङ्करम प्रवृत्ति भिर्दैव सदा बिन्दता सामा पातु सरस्वती भगवती निशेष जाडया पहा कायेन वाचा मनसेन्द्रियैर्वः बुद्ध्यात्मा अनुसृते स्वभावमत् करोमि यज्ञेत् सकलं परस्मै नारायणेति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वराय नमो नमः। ओम श्री स्वस्थानी परमेश्वराय नमो नमः। सबैको मनोकामना पुरा होस्। जय भोलेनाथ।